नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भनेर ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयले स्पष्टीकरण सोधेपछि उनले कार्य सम्पादनको विवरण बुझाएका छन्। कार्यकारी निर्देशक घिसिङसँग गरिएको कार्य सम्पादन करारमा अघिल्लो वर्षको कार्य सम्पादन मूल्याङ्कन नयाँ आर्थिक वर्षको भदौभित्र गराइसक्नुपर्ने व्यवस्था छ। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क आयो भने उनलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने व्यवस्था कार्य सम्पादन करारको दफा 10 को 3 मा उल्लेख छ। घिसिङले भदौ महिनाभित्र विवरण उपलब्ध नगराएको, त्यसपछि पटक पटक माग गर्दा पनि अटेर गरेकाले कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सृजना भएकाले तपाईको नियुक्ति किन अन्त्य नगर्ने भन्ने स्पष्टीकरण मन्त्रालयले गत 22 पुसमा सोधेको थियो। आफूसँग गरिएको कार्य सम्पादन करार अनुरूप पदबाट हटाउने तयारी सरकारले गरेपछि घिसिङले कार्य सम्पादन विवरण मन्त्रालयलाई उपलब्ध गराएका छन्। कार्यकारी निर्देशक घिसिङले गत आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचकाङ्क समेटिएको विवरण बिहिबार पेश गरेका हुन्। 25 साउन 2078 को मन्त्री परिषद निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्त गरिएको थियो। मन्त्री परिषद निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङबीच 5 माघ 2078 मा प्राधिकरण सुधारका विभिन्न सूचकाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। घिसिङले स्पष्टीकरण पेश गर्न एक साताको समय अवधि पाएकोमा त्यसको 3 दिन अघि कार्य सम्पादनको विवरण मन्त्रालयलाई दिएका हुन्। तर म्याद गुज्रेर आएको कार्य सम्पादन विवरणमा थप कारवाही नगर्ने मन्त्रालयले स्रोतले जनाएको छ। घिसिङसँग भएको सम्झौताको दफा 8 को 5 मा कार्यकारी निर्देशकले नेपाल विद्युत प्राधिकरण बोर्ड समक्ष कार्य सम्पादन मूल्याङ्कनको जम्मा अङ्क पेश गर्नुपर्ने व्यवस्था छ। साथै दफा 8 को 6 मा की पर्फर्मेन्स एरिया अन्तर्गत सम्पन्न गरिएका कार्यहरूको की पर्फर्मेन्स इन्डिकेटरहरू अनुरूप मूल्याङ्कन हुनुपर्ने व्यवस्था पनि छ। यो प्रयोजनका लागि प्रत्येक वर्ष भाद्र महिनाभित्र अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन पुनरावलोकन गरिनुपर्ने व्यवस्था सम्झौताको दफा 9 को 5 मा छ। कार्यकारी निर्देशकले पेश गर्ने कार्य सम्पादन विवरण उप ऊर्जा मन्त्रालयमा हुने एक समितिले मूल्याङ्कन गर्ने व्यवस्था पनि सम्झौतामा उल्लेख रहेको छ। तर भदौभित्र पेश गरिसक्नुपर्ने कार्य सम्पादन मूल्याङ्कनको कामका लागि उपलब्ध गराउनु पर्ने विवरण घिसिङले पेश नगरी सम्झौताको पालना नगरेको कुरा उनलाई सोधिएको स्पष्टीकरणमा उल्लेख छ।